आज चाहिँ दारी कपाल यसो काट्नु पर्यो भनेर मैले दारी चाहिँ काटिरहेको थिएँ। कपाल नकाटेको चाहिँ थुप्रै भएको थियो, त्यही भएर मैले चाहिँ सुरुमा चाहिँ दारी काटेँ। अब मेसिनले अब दुवै साइडमा मिलाएर यता साइड र लेफ्ट साइड, त्यसपछि राइट साइड दुवैतिर मिलाएँ। अनि जिरोमा पनि हल्का घाँटीतिर सबै कुरा मिलाएँ। त्यसपछि मैले कपाल काट्न सुरु गरेँ। सुरुमा कपाल कोरेँ अनि मैले सुरुमा चाहिँ 25 एमएमको सबैभन्दा ठुलो काँटा लगाएर अघिल्तिरबाट काट्न सुरु गरेँ। अनि मैले चाहिँ आफैले काटेको अड्डाउने कुरा नि थिएन, त्यही भएर मैले चाहिँ पुरै भिडियो बनाउन चाहिँ पाइनँ। अनि सुरुमा काटिसकेपछि मैले एकछिनपछि चाहिँ काटेर भ्याएँ। काटेर भ्याइसकेपछि मेरो चाहिँ यो लेफ्ट साइडको भयो। अनि यो 3 एमएमबाट र अनि 3, 6 त्यसरी बढाउँदै गएको। अनि यो राइट साइडको, त्यसपछि अनि फेरि यो चाहिँ अघिल्तिर साइडको पनि अब 25 एमएमको हल्का ठुलो राखेर हल्का स्लोप तरिकाको बनाएको। अनि के काटेर भ्याइसकेपछि चाहिँ कपाल चाहिँ टन्नै भइसकेको रहेछ, ठुलै भइसकेको थियो। अनि त्यसपछि मैले नुहाएँ, नुहाएर भ्याइसकेपछि चाहिँ अब लेफ्ट साइडमा यस्तो देखियो अनि राइट साइडमा यस्तो। अनि।